सबैजनालाई, welcome back to my channel. अनि म चाहिँ आज बिहान बिहान मर्निङ वाकमा जाँदैछु। बिहानको 5 बजेको छ। अनि हेर्नुहोस् बादल कस्तो क्लियर। गर्मी छ यार, तर बिहानको 5 बजे पनि यति गर्मी छ। बिहानको 5 बजेर सायद 10 मिनट जति गएको थियो होला म यहाँ पुग्दासम्म। र मान्छेहरू धेरै नै थिए यार, तर यो अलि धेरै कम देखिँदो रहेछ, तर धेरै नै मान्छे थिए, मैले एक्सपेक्ट गरेको भन्दा धेरै नै। हिजो चाहिँ अलि कम थियो, सायद म अर्को ठाउँतिर गएको थिएँ त्यही भएर पनि हो। अनि आज चाहिँ म अलिकति स्पेसल ठाउँतिर जाँदैछु, त्यही भएर भ्लग पनि बनाइदिएको। म सानो एलकेजी युकेजी पढ्दाखेरि चाहिँ माइली दाइसँग मर्निङ वाक जान्थेँ कि, त्यो कुरा याद आइरहेको थियो मलाई। यहाँनिर एउटा गेट छ उता मौलाकालिका मन्दिर जाने, तपाईँहरूले मेरो पहिलाको भ्लग हेर्नुभएको छ भने देख्नुभयो होला। अनि यो भ्रिकुटी कागज कारखाना यस्तो चाइनाले बनाइदिएको हो, एकदमै नराम्रो अवस्थामा छ यो चाहिँ। यहाँ अब आयो मेन पोइन्ट चाहिँ यही हो। म चाहिँ नारायणी नदीमाथिसम्म पुगेको थिएँ, पुलसम्म। अनि हिजो होइन अस्ति चाहिँ यहाँ गएको थिएँ म, कस्तो दामी देखेको थियो क्या, पुरा सनराइज देखिरहेको थियो, कस्तो राम्रोसँग तलतिर पुरै पानी पुरै गोल्डन देखिरहेको थियो।
म यहाँ अस्तिको भ्यू पनि राखिदिन्छु।
र आज त धेरै बादल लागेर देखिएन, त्यस्तो धेरै देखिएन। अनि यो ट्रक आएपछि यो पुलको यो पुलमाथि हिँड्नु भएको छ। ट्रकहरू अलि ठुलो गाडीहरू आएपछि चाहिँ यो पुल हल्लिन्छ क्या पुरै, कस्तो डर लाग्ने गरी। अनि ऊ त्यहाँ जुन अलिकति खाली ठाउँ देखेको छ नि, ऊ त्यहाँ त्यो ठाउँ चाहिँ मेला पनि लाग्छ, माघ जाडो महिनातिर मेला लाग्छ त्यहाँ। अब हामी चाहिँ त्यहीँ जान्छौँ। म एकछिन त्यहाँनिर यसो बसेँ, एकदम शीतल हावा आइरहेको थियो, कोठामा एकदम गर्मी भइरहेको थियो नि त, शीतल आएपछि अनि एकछिन बसिराखेँ त्यहाँनिर। यस्तो हर्न बजाउन पर्ने के यो टिप्परवालाहरूलाई, मैले धेरै नोटिस गरेको छु क्या, भिडियो बनाउनु खोज्दाखेरि हर्न बजाइहाल्ने, इरिटेटिङ। बाटो कस्तो छ तल नदीतिर जानलाई बाटो कस्तो अलिकति अफ रोड टाइपको रहेछ। यहाँनिर कस्तो राम्रो पार्क टाइपको सानो रुखहरू अनि तल बस्ने ठाउँहरू रहेछ, राम्रो लाग्यो। यहाँनिर सायद चिया पसल पनि थियो। यो अक्सफोर्ड कलेज छ यहाँ, ठुलै रहेछ यहाँ, लन्डन नपुगेरै अक्सफोर्ड कलेज पुगिने। त्यो अघि नै म भएको पुल चाहिँ उतै हो के, त्यहाँदेखि म तल आइसकेँ। यहाँ नदी हेर्न आउने मान्छेको करतुत, मस्तले राति बसेर बियर खायो होला नि, ठुलै काम गरे सोच्यो होला नि, तर कस्तो फोहोर गरेर गए। फोहोर। म यहाँनिर क्यामेरा एडजस्ट गरिरहेको छु ढुङ्गासुङ्गा मिलाएर भिडियो बनाउनलाई। टक्क म बसेको नदी पनि त्यस्तो गरिकन आओस् भनेर सोचेको जसरी अलिकति सिनेमा हुन त क्यामेराको क्वालिटी पनि खासै राम्रो छैन, त्यही पनि यतिले पनि चल्छ।
नदीमा चाहिँ माछा मार्न पनि जाँदो रहेछ। अस्ति पनि देखाएको थिएँ मैले, सानो नाउमा बिहानै गइहाल्ने रहेछन् माछा मार्नलाई। क्या मस्तले शीतल भइरह होला तिनीहरूलाई। एकछिन बसेर चाहिँ म निस्किन लागेँ। अनि कति राम्रो राम्रो ढुङ्गाहरू थियो क्या। अनि यो बनाउँछन् नि, खै के भन्छन् यसलाई। म सायद कालिन्चोक गएको बेला त एउटा मान्छेले स्वर्ग तिम्रो अरे, स्वर्ग गएपछि यो तिम्रो घर हुन्छ अरे यस्तो भन्नुभएको थियो। तर खै हो कि नै थाहा भएन, त्यसै बनाइरहेको थिएँ मैले। राम्रोसँग बनिरहेको थिएन, त्यो पनि ट्राई गरेर लास्टमा अलिअलि दुई हो कि तिनचोटि त भत्क्यो नै होला। ठिकैको चाहिँ बनाएँ। यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरूले चाहिँ यहाँ गाडी धुनलाई ल्याउने रहेछन्। एउटा मान्छेले ल्याइरहेको थिए। अनि म एकछिन यहाँ बादल कस्तो पुरै पानी पर्ला जस्तो देखिएको छ, तर पानी केही पनि परेन है। फेरि यहाँनिर फोहोर हेर्नु, बाफ्रे। त्यहाँ अगाडितिर चिया स्टलहरू छ के, अनि यो टेबलहरू भयो। अनि त्यो टेबलमा बसेर पछितिर साँझतिर सायद कुर्सी पनि ल्याउँछन्, कुर्सी ल्याएर चिया अनि अरू अरू के के खान्छन्। अनि यहीँ फालेर जाने रहेछन्, फोहोर छ यहाँ। यसरी चाहिँ कसैले पनि नगरिदिनु होला, मेरो भ्लगबाट आह्वान गर्न चाहन्छु कि। यो अङ्कलले चाहिँ उठाइराख्नु भएको थियो, प्लास्टिकमा बोतल मात्रै उठाइराख्नु भएको थियो, सबै होइन। ऊ त्यहाँ चाहिँ राइनो क्रुज छ है गाइस, राइनो क्रुज चितवनको फेमस, थाहा छ किन तपाईँहरूलाई? क्रुज पनि छ यहाँ। म यति सकेर अनि निस्किन लागेँ घरतिर। के गर्नु होइन, यहीँ बसेर पनि सब भएन। 6 बज्न लागिसकेको थियो, म 5 बजे निस्किया मान्छे, त्यही भएर हिँडिहालेँ। हेर्नु साथीहरू, मैले के भेटाएँ यहाँ। यहाँनिर एउटा झाडी भेटाएँ मैले, झाडी। यो चाहिँ लजावती झाडी हो है। ऊ कस्तो मजाले क्लोज हुन्छ पात, लजावती। पहिला पहिला यो हाम्रो घर नजिकै छिमेकीमा रवि दाईको घर छ, त्यो घरमा लगाउनु भएको थियो कि बाजेले। अनि कति गर्थ्यौँ, गाली गर्नुहुन्थ्यो त्यस्तो नगर भनेर, किनभने चाहिँ घाम लाग्ने बेलामा उनीहरूको फोटोसिन्थेसिस हुन थाल्छ नि त, त्यही भएर घाम लागेको बेला नगर भन्नुहुन्थ्यो। यहाँ कस्तो मजा आइरहेको थियो मलाई। फुल पनि फुलेर रहेछ, सबै गर्नुहुन्न भनेर मैले गरेन धेरै चाहिँ। कस्तो ऊ लेडी बग पनि मस्तले उडिरह, मजा आइरहेको थियो मलाई त, पुरै आफ्नो बचपनको याद आइरहेको थियो। यो होटल रिभर क्राउन भन्ने रहेछ, ठुलै रहेछ, मलाई त राम्रो लाग्यो। वेट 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 वेट, यहाँ क्या मस्त फ्लावरहरू रहेछ यार। मैले सोधेँ फोटो खिच्न मिल्छ, भिडियो बनाउन मिल्छ भनेर, अनि हुन्छ भन्नुभयो। यहाँ रुद्राक्षको बोट पनि रहेछ, सनफ्लावरहरू कस्तो राम्रो, ऊ सानो सानो सनफ्लावर कति क्युट, कस्तो राम्रो है। एकछिन भिडियो बनाउन दिनुभयो, कस्तो खुसी लाग्यो। आउन दिन्नन् कि जस्तो लागिरहेको थियो, अनि बनाउन बनाऊ भन्नुभयो क्या मस्तले। मलाई त क्या खुसी लागिरहेको थियो। सनफ्लावर तर तलतिर फेस गरिरहेको थियो डाउनवर्ड्स, सायद सन नआएको भएर होला।
नत्र भने सनतिर फेस गर्थे होला नि। धेरै जस्तो सुकि पनि सकेका छन्। अब यिनीहरूको बिउ निस्किने बेला भइसक्यो। सानो सानो वाला मात्रै थिए। अरू अरू रोज फुलहरू पनि थिए, अरू रातो फुल, फुलको नाम थाहा छैन मलाई। त्यति गरेर म निस्केँ। यो कुकुर बाफ्रे कस्तो मर्ने मर्ने भएको, मलाई कस्तो टिस लाग्यो। पछाडि पछाडि आइरहेको थियो, फेरि डर लाग्यो पनि। त्यसपछि म निस्किएँ हिँड्दै, अघि जुन बाटो आएको थिएँ त्यही बाटो। यो चाहिँ हाइवे हो। अनि घर पुगेँ म। अहिलेसम्म मेरो भ्लग हेर्दैकोमा thank you so much, bye bye.